नमस्कार। हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट हाम्रो सामयिक विषयमा आधारित यस अन्तर्संवादमा आज हामीले हाम्रा अभियानका प्रमुख अभियानकर्ता श्याम बस्नेतजीलाई निम्त्याएका छौँ। श्याम बस्नेतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
श्याम दाइ, आज हामी यो दिनभरको घटनाक्रमलाई केलाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना गृहमन्त्री रमेश लेखकजीलाई तपाईँ विरुद्ध कतै उजुरी पनि छैन, केही पनि छैन, यो बाहिरको लहलहमा लागेर हिँडेर तपाईँ चाहिँ आफ्नो काम मन्त्रालयको काम चाहिँ बिगार्ने कामतिर नलाग्नुहोस्, निश्चिन्त भएर, ढुक्क भएर, स्वतन्त्र भएर, निष्पक्ष भएर शान्ति सुरक्षा र आफ्नो मन्त्रालयको काम चाहिँ किटिएको जिम्मेवारी तपाईँ चाहिँ पुरा गर्नुहोस्, अब यो लफडाबाजीतिर नलाग्नुहोस् भन्ने आशयको एक प्रकारले भनौँ क्लिन चिट दिएको भन्ने समाचारहरू प्रकाशमा आएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
ओलीजीको एउटा बडा खराब बानी के छ भने उहाँ आफ्नो प्रोटोकल अनुसार त्यो अनुसार उहाँ बोल्नुहुन्न, त्यसै त्यो पनि उहाँको एउटा कमी छ। रवि लामिछानेको बेलामा उहाँले रोस्टममा उभिएर बोल्नुभयो। त्यति मात्रै होइन, कङ्ग्रेसले विरोध गर्दाखेरि धनराज गुरुङसँग त झनै हात हालाहाल नै भएको थियो। उहाँ उठेर आफ्नो सिटबाट उठेर वेलतिर बढ्नु भएको थियो। त्यो असमान स्थिति हो। उहाँको त्यो किसिमको जुन एटिट्युड छ, अर्कालाई हेपेर आफ्नो सुप्रिमेसी जुन देखाउने उहाँको चाहिँ एउटा नेचर छ, त्यो नेचर नै उहाँको सबैभन्दा ठुलो दुश्मन जस्तो लाग्छ। उहाँले यो बोल्ने चिज होइन। प्राइम मिनिस्टरले यसरी कहिले पनि बोल्दैन, किनभने ऊ 3 करोडको हो। भ्रष्टाचारले असर पारेको छ भने सम्पूर्ण देश र 3 करोड जनतालाई नै असर पारेको छ नि। उहाँले बोल्दाखेरि 3 करोडको जिम्मेवारी लिएर बोल्नुपर्छ। जुन कुरा अहिले सुरुवातमा उठिराखेको छ त्यस कुरामा प्राइम मिनिस्टरले हस्तक्षेप गर्नु भनेको मतलब अनुसन्धानमा हस्तक्षेप गर्नु हो नि त। उहाँ कति फितलोपनाले कुरा गर्नुहुँदो रहेछ, व्यक्ति वक्तव्य दिनुहुँदो रहेछ भन्ने कुरा त रवि लामिछानेलाई उहाँले नै डिफेन्ड गरेको हाउसको रोस्टमबाट, अहिलेको कहाँ भन्नुभयो त्यो मलाई थाहा छैन वक्तव्य, तर त्यो त हाउसको रोस्टमबाट दिएको हो नि। त्यसको जिम्मेवारी पुरा सरकारले लिनुपर्छ। फेरि उहाँ नै प्राइम मिनिस्टर भएको बेलामा उहाँले क्लिन चिट दिएको रवि लामिछानेलाई जब उहाँले थुनामा राख्ने पनि उहाँ नै हो नि, उहाँकै पालामा रवि थुनामा गएका हुन् नि त।
हो,
भनेपछि उहाँको कुरामा दम छैन, दम छैन पनि नभनौँ, सत्यता होला, तर जनताले पत्याउँदैन। यो उहाँले अहिले उहाँको जसरी इज्जत र साख गिरी खसिराखेको छ त्यसमा झन् ह्रास आएको जस्तो लाग्छ मलाई।
यो एउटा प्रधानमन्त्रीले आफ्नो मन्त्रीलाई प्रोटेक्सन गर्ने राइट्स त होला नि मेरो विचारमा, किनभने त्यो मिनिस्टरको विरुद्ध एगेन्स्टमा कुनै किसिमको उजुरी छैन, तात्विक उजुरी। जसरी रवि लामिछानेकै कुराकानी गऱ्यो भने चिरकटको आधारमा मलाई उजुरी हालेर चाहिँ हुँदैन भन्ने पनि उनको पनि त्यति बेला प्लिडिङ पोइन्ट त्यो थियो। र अहिले पनि प्राइम मिनिस्टर अफिसमा एकजना कानुनी व्यवसायीले चाहिँ उहाँमाथि चाहिँ रमेश लेखकमाथि उजुरी राखेको छ भने चाहिँ त्यसको कुनै वैधानिक मान्यता पनि छैन, त्यसमा कुनै ठोस कुनै प्रमाण पनि छैन। त्यस कारणले तपाईँ चाहिँ निश्चिन्त भएर काम गर्नुहोस् भनेर प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्त्रीलाई प्रोटेक्ट गर्ने राइट छैन र?
छ, तर बोल्ने तरिका बेग्लै छ नि त, बोल्ने तरिका बेग्लै छ। ठिक छ, अहिले एकजनालाई हिरासतमा लिएको छ, मुख्य मान्छेलाई लिएको छ, उसमाथि अनुसन्धान हुँदैछ, त्यसमा हाम्रो सरकारमा को त्यसमा जिम्मेवारी छ भने सम्बन्धित मन्त्रीसँग हामी जवाब तलब गर्छौँ र एक्सन लिन्छौँ भनेर भन्न सक्नु पर्थ्यो नि।
उहाँ त्यतापट्टि जानुभयो भने
त्यति जानु भएन। त्यसले जुन अहिले आम जनतामा के चाहिँ एउटा पर्सेप्सन छ भने, के चाहिँ जनधारणा छ भनेदेखि यो सरकारै करप्ट हो, यो व्यवस्थै करप्ट हो, यो नेताहरू नै करप्ट हो। त्यसलाई बल कसले पुर्याइदियो भने ट्रम्पले पुर्याइदियो। उसले यो सङ्घीयता हामीले ल्याएको हो, यो हाम्रो कारणले आएको हो, धर्मनिरपेक्षता हाम्रो कारणले आएको हो भनेर त उसैले भनिदिइसकेपछि उनीहरूले ल्याउने मान्छेहरू फ्रड हुन्, करप्ट हुन् भनेर भनिसकेपछि अहिले ओलीजीको अवस्था यस्तो छ कि जसले जे ब्लेम लगायो, जे आरोप लगायो त्यो टाँसिन्छ। उहाँ त्यति भर्नेबल हुनुहुन्छ।
यो ओलीजीको जुन अहिलेको यो पछिल्लो रमेश लेखकप्रतिको मोह, व्यामोह भनौँ होइन, स्पेसल एफेक्सन एट्र्याक्सन, यो के नेपाली कङ्ग्रेसभित्र खेल्ने एउटा रणनीति होला?
हो नि, हो नि, त्यो पनि हो। योभन्दा पहिलेको एपिसोडमा हामीले ओलीजीले कङ्ग्रेसलाई फुटाउन खोज्दै हुनुहुन्छ भन्ने हामीले एउटा निष्कर्ष निकालेका थियौँ उहाँका वक्तव्यहरूबाट।
भनेपछि नेपाली कङ्ग्रेसमा उहाँको लाइक माइन्डेडहरू उहाँ चाहिँ बटुल्दै हुनुहुन्छ।
आज पनि उहाँ लाइक माइन्डेड होइन, उहाँ शेरबहादुरलाई प्रोटेक्ट गरेर आफ्नो कुर्सी बचाउँदै हुनुहुन्छ। हेर्दाखेरि शेरबहादुरलाई प्रोटेक्ट गरेको जस्तो देखिन्छ, तर शेरबहादुरलाई यस्तो खोक्रो पारिदिनुहुन्छ कि जुन बेलामा छोड्ने बेला हुन्छ त्यस बेलामा आर्जुजीले नै प्रपोज गर्नुहुन्छ कि तपाईँ बाँकी अवधि पनि तपाईँ नै प्राइम मिनिस्टर खानुहोस्, त्यस बेलासम्म हामीलाई बचाइदिनुहोस् भन्ने त्यो अवस्थामा पुर्याउँदै हुनुहुन्छ। नभए ओलीजीले प्रोटेक्ट गर्नुपर्ने कुरा थिएन। रवि लामिछानेलाई प्रोटेक्ट गर्नुपर्ने कारण के थियो भनेदेखि धेरै दिनपछि बल्ल बल्ल उहाँले शेरबहादुर र प्रचण्डजीलाई तोड्न सफल हुनुभएको थियो। उहाँ चाहनुहुने थिएन कि 3 महिनाभित्रमा यो सरकार ढलोस्। उहाँलाई राष्ट्रपति आफ्नो चाहिएको थियो, सभापति त आफ्नो लिइहाल्नु भएको थियो स्पिकर, उहाँले अप्पर हाउसमा को पनि स्पिकर चाहिएको थियो, त्यो उहाँले गर्न सक्नु भएन। त्यही कारणले पनि त्यो गठबन्धन टुटेर फेरि कङ्ग्रेससँगको गठबन्धन हो। त्यो गठबन्धन नभएको भए राष्ट्रपति एमालेको हुन्थ्यो, त्यो ध्रुव सत्य हो। अप्पर हाउसको पनि स्पिकर पनि एमालेकै हुन्थ्यो। अनि उहाँले जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँले संवैधानिक अङ्गहरूमा उहाँको पूर्ण पकड हुन्थ्यो। आज एउटा अप्पर हाउसको
चेयरम्यान
चेयरम्यान र लिडर अफ अपोजिसन दुईटा मेम्बर त उहाँको हातमा छैन नि त, है।
छैन।
त्यो चिज उहाँले गर्न खोजेको थियो। त्यस कारणले उहाँले पुरा जोड लगाएर रवि लामिछानेलाई बचाउन खोज्नु भएको थियो। आज चाहिँ रमेशलाई बचाउनुको मतलब के हो भनेदेखि शेरबहादुरजी र आर्जुजीलाई, शेरबहादुर पनि नभनौँ, आर्जुजीलाई आफ्नो बसमा राख्नलाई गरेको हो यो।
मलाई एउटा आश्चर्य र ताज्जुब लाग्ने कुरा के छ भने मेरो जिज्ञासा पनि हो, यत्रो डेमोक्रेटिक नेपाली कङ्ग्रेस पार्टीमा शेरबहादुरजीको अपोज गर्नेहरू पनि छन्, अपोनेन्टहरू पनि छन्, तर तिनले चाहिँ अहिले नेपाली कङ्ग्रेसभित्र जुन केपी शर्मा ओलीको रणनीति र चाल र दाउले गर्दाखेरि दबदबा र चाहिँ तपाईँको प्रेसरको त्यो मेजरिङ रड चाहिँ हाई भइसकेको महसुस चाहिँ बाहिरतिर भाषण गरेर हिँड्छन्, तर त्यसको लागि प्रिभेन्टिभ मेजर्सहरू के पनि उठाउँदैनन् कि यी शेरबहादुर देउवाका अपोनेन्टहरू नाममात्रका अपोनेन्ट हुन्?
यस्तो हो, यो सिन्डिकेट सिस्टम हो। यो तीनजनाले आफ्नो पार्टी कब्जा गरेको हुनाले पार्टीभित्र पनि कति पर्सेन्ट त 50% कि कति पर्सेन्ट त प्रेसिडेन्टले मनोनित गर्छ नि त के अरे कङ्ग्रेसमा, होइन?
छ, त्यो प्रोभिजन छ त्यसमा।
त्यसले उहाँको पकड छ। अर्को हाउसमा जुन समानुपातिक आउँछ त्यसले गरिदिँदाखेरि इतर पक्ष कमजोर पर्छ। यो सिस्टम नै यसरी बनाएका छन्, यो जानी जानी गरेको है। त त्यो कहिले चाहिँ टुट्छ? त्यो जुन मनोनित जुन चाहिँ पार्टीका केन्द्रीय सदस्यहरू छन् है, त्यो कहिले टुट्छ भनेदेखि जब उनीहरूको समात्ने हाँगो मक्किन्छ या जब चाहिँ जुन थाक्रो हुन्छ नि, लहरा जुन हुन्छ नि, क्रिपर भन्छन् नि, लहरा जुन चाहिँ बिरुवा हुन्छ, बोट हुन्छ, त्यसलाई तपाईँलाई एउटा थाक्रो चाहिन्छ।
हजुर,
त्यो थाक्रो भएन भनेदेखि भुइँमा भयो भने त्यो सडेर मर्छ त्यो,
कर्लिङ प्लान्ट,
होइन, त्यसलाई क्रिपर भन्छ, होइन।
क्रिपर कर्लिङ त्यही।
यी मनोनित जति छन् ती सबै क्रिपर हुन्। उनीहरूले आफ्नो ज्यान बचाउनु छ भने एउटा समात्ने ठाउँ चाहिन्छ, थाक्रो चाहिन्छ उनीहरूलाई। त्यो जुन दिन महसुस गर्छ कि यो भएको थाक्रो चाहिँ सडिसक्यो, यसले हामीलाई थाम्न सक्दैन, त्यस बेलामा सर्लक्कै यतापट्टि आउँछ। त्यो दिन आउँदैछ। त्यो दिन अहिले सडक आन्दोलन छ, यिनीहरूका भ्रष्टाचारका कुरा छन्, भू राजनीति छ, त्यस बेलामा आउँदैछ यो। त्यो आउनुभन्दा पहिले ओलीजीले म्याक्सिमम बेनिफिट यो व्यवस्थाबाट लिएर अब आउने चेन्जमा एउटा दह्रो अर्गनाइजेसनको हेड भएर उहाँ बस्न चाहनुहुन्छ। अहिलेको राजनीति यो अवस्थामा पुगेको छ।
श्याम दाइ, मेरो अघि स्पष्ट सङ्केत कतातिर हो भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अपोनेन्ट डाक्टर शेखर कोइरालाहरू हुनुहुन्छ नि, गगन थापाजीहरू हुनुहुन्छ नि, उहाँहरू नाम मात्रको अपोनेन्ट हो कि भनेर चाहिँ मेरो भनाइ हो।
र नाम मात्रको भएको भए शेरबहादुरजीले पनि खेलिराख्नु पर्ने थिएन होला। शेरबहादुरजीलाई चाहिँ के चाहिँ डर छ भनेदेखि उहाँले जसको बलले अहिले ओलीजीलाई समर्थन गरिराख्नु भएको छ उहाँ नै डह्रो हुनुहुन्न। भनेको मतलब आर्जुजीको ग्राउन्डमा रुट चाहिँ छैन। उहाँ एक्वा प्लान्ट भन्छन् नि, पानीमा उम्रेको प्लान्ट हुन्छ, पानीमा पनि प्लान्ट उम्रिन्छ नि, एक्वाकल्चरवाला।
हजुर, उम्रिन्छ।
उहाँ एक्वाकल्चर कङ्ग्रेस हो, उहाँ ग्राउन्ड रुटवाला कङ्ग्रेस होइन। त्यो ग्राउन्ड रुट भयो भने त्यसको जरा पुरा जमिनमा फैलिएको हुन्छ, एक्वाकल्चरको त्यही पानीभित्र मात्रै हुन्छ या जारमा मात्रै हुन्छ। त्यो हो डिफरेन्स उहाँको चाहिँ सपोर्ट बेस। अहिले शेरबहादुरजी पनि ग्राउन्डबाट उठेर एउटा पानीको जारभित्र बस्नु भएको छ,
ओके, now हजुर, now clear छ।
त्यो चाहिँ हो।
अब अर्को विषय, आजै प्रधानमन्त्री केपी शर्मा ओलीजीले मधेस प्रदेशको यो हाम्रो यो प्रोभिन्समा एक निर्वाचन क्षेत्र एक पक्की सडक नामक एउटा 64वटा सडकको एकसाथ शिलान्यास गर्नुभएको छ आज जनकपुरमा। अब यो विकास निर्माणको कुरा भन्नासाथै यहाँ चाहिँ यो टेन्डर खोल्नासाथै यो कुम्ल्याउने हो कि भन्ने आशंका नेपाली जनतामा छ र भइरहे पनि त्यही छ। अब आज फेरि अर्को एउटा द्वार खोले हो कि भन्ने मधेसी जनतामा आशंका छ। त्यसै किसिमको मैले सामाजिक सञ्जालहरूमा पनि प्रतिक्रियाहरू देखेको छु। यसलाई हजुरले नोटिस गर्नुभएको छ?
होइन, त्यो हेर्ने ओलीजीको कुनै पनि काममा स्थायित्व छैन क्या। योभन्दा पहिले जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, नेकपाको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ छोड्ने बेलामा 300 कतिवटा उहाँले हस्पिटलको शिलान्यास गर्नुभएको थियो भर्चुअली। तपाईँलाई याद छ कि छैन? अघि यो पनि त्यस्तै हो।
हजुर, सम्झना छ।
अहिले उहाँलाई के देखाउनु छ भने हामीले वास्तवमा प्रगति गरिराखेका छौँ भनेर उहाँले आफ्नो लडाइँ, उहाँलाई थाहा भइसक्यो कि उहाँको सबैभन्दा ठुलो दुश्मन शक्ति चाहिँ सोसियल मिडिया हो, त्यो बुझिसक्नुभयो उहाँले। सोसियल मिडिया यस्तो अहिलेको टेक्नोलोजी हो, जो यहाँबाट तपाईँ कन्ट्रोल गरेर नेपालको कुनै पनि कुना काप्चामा भएको घरको कोठाभित्र पस्छ त्यो। उहाँले यो चिज किनभने कसैले पनि त्यहाँ हेर्न त आउँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो तपाईँले बडा इन्ट्रेस्टिङ कुरा उठाउनु भएको छ भ्रष्टाचार विषयमा। अब तपाईँ र म भोलि बिहान एउटा एपिसोडै बनाउँ होला आम जनताको लागि, कसरी भ्रष्टाचार हुन्छ र के हुन्छ, कसरी अहिलेसम्म जनताको आँखामा छारो हालेको थियो, कसरी अहिले चाहिँ खुल्न थाल्यो, त्यस विषयमा गऱ्यो भने हामीले सायद सबैलाई समात्न सक्छौँ, सबै प्रोजेक्टहरूलाई हामी एनालाइज गर्न सक्छौँ।
ओके।
हामीले त्यो फर्मुला चाहिँ जनतालाई बताइदियौँ भनेदेखि कसरी भ्रष्टाचार हुन्छ र त्यो भ्रष्टाचारकै आधारले यो व्यवस्था टिकेको छ
भ्रष्टाचारको व्यूह रचना कसरी बनाउँछन्?
कसरी भयो र त्यसैले नै यिनीहरूको चाहिँ लाइफ लाइनै त्यो हो, जीवन नली नै त्यही नै हो। त्यो कसरी हुन्छ त्यो गरौँला।
ओके, हजुर।
यसमा अवश्य अगर बजेट छ कि छैन मलाई थाहा छैन,
मधेस सरकारको बजेट
होइन मधेस सरकारकै होला, त्यस विषयमा पनि भनौँला। मधेस सरकारले प्रान्तीय सरकारले कसरी काम बाँड्छ त्यो पनि कुरा आउला, कुरा भोलि आउला। तर यो चिज जनतालाई एउटा सोसियल मिडियाबाट म एक्टिभ छु, जसरी मेरा विरोधीहरूले चाहिँ हामीले केही गरेको छैन भनेर भने हाम्रो भ्रम फैलाएको छ, त्यो सत्य होइन भन्न खोजेको हो उहाँले। तर उहाँले बनाएका सडकहरू कति टिकाउ छन् भन्ने कुरा यो बर्सातले देखाइदिएको छ। अहिले सबै सडक बन्द हुँदैछन्। त्यही मधेसमा मात्रै नभन्नुहोस् न, यी काठमाडौँकै सहरभित्र बन्ने सडकहरूको तपाईँ लाइफ हेर्नुहोस् न, असारमा बन्छ, कार्तिकमा सिद्धिन्छ। त्यो हिसाबले बनाउने हो भनेदेखि भ्रष्टाचार अवश्य छ। यहाँ कुनै पनि पैसा इन्भल्भ भएको चिज बिना भ्रष्टाचार त्यो अगाडि बढ्दैन, त्यसमा कुनै शङ्का छैन। त्यो भोलि हामी क्लियर गरौँला। यो पनि एउटा जनतालाई भ्रम फैलाउने काम गर्नुभएको छ ओलीजीले, किनभनेदेखि योभन्दा पहिले उहाँ फुल फ्लेजेड प्राइम मिनिस्टर हुँदाखेरि देशभरिको 300 कतिवटा हस्पिटल उहाँले शिलान्यास गर्नुभयो, ती हस्पिटलको नाममा जग्गा सुद्धा छैन भन्ने छ।
उहाँ प्राइम मिनिस्टर हुँदाखेरि झोलुङ्गे पुल हटाउने भनेर फर्स्ट डिसिसन गर्नुभयो, तर त्यसका अवशेष त अहिले पनि बाँकी छ।
होइन, अझ पनि झोलुङ्गे पुलको अहिले नभएर कस्तो छ ल भन्नुहोस् त, त्यो त कुरै छैन नि।
हजुर,
ए झोलुङ्गे पुल होइन, उहाँले ट्विन हटाउँछु भनेको होइन, अझ पनि ट्विनमै बाँचिराखेका छन् नि मान्छे, होइन।
सरी ट्विन, करेक्सन, सरी ट्विन हो।
त्यही गरिदिएको भए पनि एउटा कुरा हुने थियो। तब यो काम गरेको भए आज यत्रो विरोध हुन्थ्यो त? हुँदै हुँदैन थियो नि।
अब आज अर्को प्रसङ्गमा जाउँ। आज अलिकति राजावादीहरूको आन्दोलनको चाहिँ टेम्परामेन्ट चाहिँ अलिकति हाई भएको जस्तो छ। हिजो सरकारले नारायणहिटी क्षेत्र चाहिँ निषेधित क्षेत्र घोषणा गरिसकेपछि राजावादीहरू नक्साल चौरतिरबाट जम्मा भएर उता बालुवाटारतिर जाने भन्ने चाहिँ योजना बनाएका थिए, तर हिजो त्यति साह्रो सक्सेस भएन। हिजो पनि प्रोटेक्ट गभर्मेन्टको तर्फबाट प्रोटेक्ट गर्यो, उहाँहरूलाई जान दिएन, बन्देज लगाइयो, प्रतिबन्ध लगाइयो। आज चाहिँ कमल थापा लगायत राजेन्द्र लिङ्गदेन लगायत राप्रपाका जति अग्रपङ्क्तिका नेताहरू छन् उहाँहरू चाहिँ बालुवाटारतर्फ अगाडि बढे। बढ्दाखेरि प्रहरीले त्यहाँ लाठीचार्ज पनि गर्नु पर्यो, धकम धकल पनि भयो, लाठीचार्ज पनि गर्नु पर्यो र त्यो रेस्ट्रिक्टेड एरिया डिफाई गर्ने क्रममा कमल थापाजी आज गिरफ्तारमा पर्नुभयो। आफै पूर्व उप प्रधानमन्त्री र चाहिँ गृहमन्त्री, उहाँको आजलाई उहाँलाई पक्रेर ल्याएको दृश्य अब टेलिभिजन र स्टिल फोटोग्राफमा हेर्न सकिन्छ। बडा झ्याङ्कुटे अवस्थामा चाहिँ उहाँलाई प्रहरीले गिरफ्तार गरेर ल्याएछ र अहिलेसम्म हामी यो अन्तर्सम्वाद गरिरहेसम्म कमल थापाजीलाई रिहाई गरेको छैन र उहाँलाई पक्राउ गरिसकेपछि उहाँका समर्थक र आन्दोलनकारीहरू सबैले बालुवाटारको मुखैमा राष्ट्र ब्याङ्क चोकको मुखैमा धरना दिएर बसेका छन्। जबसम्म कमल थापाको रिहाई हुँदैन तबसम्म हामी धरनामा बस्छौँ भनेर उहाँहरू सडकमा बस्नु भएको छ। र त्यही सडकको बिचमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले पत्रकारहरूसँग भने अब हाम्रो लडाइँ भोलिदेखि चाहिँ सक्कली लडाइँ सुरु हुन्छ भनेर, तर उहाँले चाहिँ सक्कली लडाइँको स्वरूप चाहिँ बताउनु भएन। तर यति यस किसिमको अहिले हाम्रो काठमाडौँमा राजनीतिक सिचुएसन डेभलप भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, चेन्ज नेपालले मात्रै होइन कि हाम्रा छिमेकीहरूले पनि नेपालमा चेन्ज खोजेको छ। आज बेलुकाको हाम्रो कार्यक्रममा त्यस विषयमा पनि कुरा छ, होइन? आज नभनौँ, हिजोको कार्यक्रममा पनि हाम्रो छ त्यहाँ अघि, त्यो तपाईँहरूले हेर्ने भएकै होला।
हजुर, हिजोको।
यहाँ चेन्ज खोज्दाखेरि जनताको पार्टिसिपेसन, सहभागिता हुनुपर्ने जुन सङ्ख्यामा थियो त्यो भएको छैन भन्ने हाम्रो ठमाइ हो, होइन? हामी यो सबै चिज किन डिस्कस गरिरहेछौँ भने आम जनतालाई हाम्रो अभियानले राजनीतिक बुझाइदिनु हो। हिजो बेलुकाको हाम्रो जुन संवाद थियो हामी दुईजना दाजुभाइको, त्यसमा हामीले के सल्लाह दिएको थियो भने नारा चेन्ज हुनुपर्छ।
हजुर हजुर,
यो नाराले राष्ट्रलाई, राष्ट्रभरिका जनतालाई एट्र्याक्ट गर्दैन। यो सिङ्गल फेज नारा भयो। तपाईँलाई त नेगेटिभ पोजिटिभ दुइटै तार नभइकन बत्ती त बल्दैन नि त, अघि त यो राजाको मात्रै नारा दिनु हुँदैन, राष्ट्रिय नारा हुनु पर्यो भन्ने हामीले भनेका थियौँ।
साइन्सको प्रिन्सिपलै हो त्यो त।
त्यसको भनाइले यो भएको हो भनेर चाहिँ म भन्दिनँ, तर मभन्दा बुद्धिमान मान्छेहरू, नेताहरू त्यहाँ हुनुहुन्छ। मैले यो 3 दिनमा आज मैले एकदम सूक्ष्म रूपले हेर्छु, म त्यहाँ टिभीमा फलो गर्छु,
हजुर,
युट्युबमा त लाइभ त आउँदैन, आयो भने पनि त्यति विश्वसनीय हुँदैन। म ब्रड स्क्रिनमा टिभीमा हेर्छु। आज मैले के महसुस गरेँ भने पहिलो र दोस्रो दिनमा अगर 40% भन्दा बेसी नारा, 50% भनौँ न, नारा चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा थियो भने आज त्यो 10% पनि सुनिएन जस्तो लाग्छ। हिजो बेलुकाको एउटा स्वागत नेपालजीको एउटा उहाँ भाइको एउटा स्पिच थियो, उहाँले 99% चाहिँ यो सरकार, यो नेतृत्वलाई गाली गर्नुभएको छ। उहाँले सिम्पली राजा आऊ देश बचाऊ भनेको छैन। त्यो नारा अब कम हुँदैछ। आज सिग्निफिकेन्टली ठुलो मात्रामा कम भएको देखेको छु। त्यही कारणले युवाहरू एट्र्याक्ट हुँदैछ, एउटा आम जनताको नारा हुँदैछ यो। जब तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, जब अन्याय र अत्याचारको कुरा गर्नुहुन्छ, यी नेताहरूलाई दोष दिनुहुन्छ, त्यस बेलामा जनता आकर्षित हुन्छ। हामीले त्योभन्दा पनि बलियो कुरा आज तपाईँले धेरै वक्ताहरूले त्यो आन्दोलन, त्यो भिडमा मैले आफ्नो वक्तव्य दिँदाखेरि ती नेताहरू या पार्टिसिपेन्ट्सहरूसँग मिडिया पर्सनले सोद्धाखेरि उनीहरूले आस्थाको कुरा ल्याएको छ, सभ्यताको कुरा ल्याएको छ र भ्रष्टाचारको कुरा ल्याएको छ।
उसमा त यो पोजिटिभ र सिग्निफिकेन्स हो नि त होइन हाम्रो अभियानको लागि त।
हाम्रो अभियान मात्रै होइन, देशको चेन्जको लागि चाहिँ हामीले चाहेको पनि त्यही हो, जनताले पनि त्यही बुझौँ।
ओके,
जुन दिन पूर्ण रूपले यो भ्रष्टाचार सिद्ध्याउन, यो देशमा एकता कायम गर्न, हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृति कायम गर्नको लागि यो व्यवस्था हामीले फाल्नुपर्छ, यो नेतृत्व चेन्ज गर्नुपर्छ भनेर जुन दिन नारा घन्किन्छ त्यो दिन अधिकांश डेमोक्रेट्सहरूलाई त्यहाँ सहभागी हुन कर लाग्छ। त्यसमा कङ्ग्रेस पर्छ। जब कङ्ग्रेसले चाहिँ कि त कङ्ग्रेसले बाहिर बसेर यो संविधान के सभ्यता, आस्था र संस्कृति हाम्रो देशको विरोध गरेको चाहिँ ठहर्ने गरी कि त बाहिर बस्नु पर्यो, त्यसमा भएको प्रहारको जिम्मा लिन सक्छ कङ्ग्रेसले। र भ्रष्टाचारको विरोध गर्दाखेरि आफू साइलेन्ट बसेर चाहिँ ओलीजी र यो सरकारलाई चाहिँ समर्थन गर्छ, यो व्यवस्थालाई समर्थन गर्ने सक्ने कुन चाहिँ कङ्ग्रेसिया होला त्यहाँ? त्यस बेलामा रवि लामिछानेको पार्टीलाई आउन कर लाग्छ, त्यस बेलामा बालेन शाहलाई आउन कर लाग्छ। यो कस्तो हो भन्नुहुन्छ भने यही हाउसमा जब संविधान संशोधनको कुरा आयो चुच्चो नक्साको विषयमा, राजनीतिमा तपाईँ चेपुवामा पर्नुहुन्छ, करमा पर्नुहुन्छ, त्यही हो राजनीतिको गेम भनेको, चेस हो, त्यही हो। त्यसमा जसले विरोध गर्थ्यो त्यो राष्ट्र विरोधी हुन्थ्यो। हेर्नुहोस्, जुन दिन यो आन्दोलन सडकमा हाम्रो यो आस्था, सभ्यता र संस्कृति माथिको प्रहार भएको छ त्यो बचाउन यी भ्रष्टाचारीलाई हटाउनुपर्छ र एउटा राष्ट्रिय सरकार बनाउनुपर्छ भनेर जुन दिन त्यो नारा लाग्छ त्यो दिन कङ्ग्रेस त्यहाँ आउन कर लाग्छ।
अब मैले थोरै एउटा श्यामदासीसित म मेरो व्यक्तिगत जिज्ञासा पनि र आम जनताले चाहिँ अलिकति नबुझेको पनि यो बालेन शाहको एउटा कुराकानी गर्न। बालेन शाह आफ्नो ठाउँमा प्रख्यात छन्, प्रख्यात हुनुहुन्छ र प्रख्यात भइराख्नु होला। उहाँको जनसमर्थन राम्रै छ र स्टेट एउटा एक्टरको रूपमा पनि उहाँ अहिले प्ले गर्दै हुनुहुन्छ। आखिर उहाँको हैसियत त काठमाडौँ महानगरपालिकाको मेयर हो। र मैले त्यो दिन पनि देखेको छु, ठिक आजभन्दा एक वर्ष अगाडिको भोटो जात्रामा बालेन शाह आउँदाखेरि प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अरूका मन्त्रीहरू, अरू संवैधानिक अङ्गका मान्छेहरू आउँदाखेरि जनताले त्यहाँ कुनै किसिमको उहाँहरूलाई ताली बजाएर यताउता स्वागत। तर बालेन शाह आउन साथै एक वर्ष अगाडिको घटनाको मैले आज उद्धृत गर्न लागेँ। बालेन शाह आउन साथै बालेन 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 भनेर बकअप, जसरी त्यो फुटबलमा चाहिँ फुटबल खेल्दाखेरि आफ्ना मनपर्ने टिम, आफ्नो मनपर्ने खेलाडीलाई बकअप भनेर जसरी त्यो हाम्रो पिठ थमथमाउँछ नि, त्यस्तै बालेन बालेन भन्यो। हौ कसरी कस्तो पपुलर रहेछ त्यो बालेन। बालेनले फेरि त्यो बेलामा आफ्नो लुकिङ स्टाइल पनि चेन्ज गरेर आएको थियो, अलिकति कपाल सपाल ठाडो, पहिला उसको एक महिना अगाडिको लुक्स त्यो थियो। अब त्यहाँ बस्न पाएको छैन। ललितपुर महानगरपालिकाका पदाधिकारीहरू पनि बालेनपट्टि नै लाग्ने, ऊ पनि बालेनपट्टि नै लाग्ने, मतलब उहाँ त्यति पपुलर देखियो। अब यो राजावादीहरूको आन्दोलनमा बालेन शाहलाई पनि यो ड्र्याग गर्ने यो के छ बालेन शाह?
सुन्नुहोस् न, अहिले कस्तो नारा लाग्छ, बालेन बालेन नारा लाग्छ। अहिले फलानो चोर देश छोड भन्ने नारा लाग्छ, फलानो भ्रष्टाचारी भन्ने नारा लाग्छ। लाग्छ कि लाग्दैन?
लाग्छ
बालेन जिन्दाबाद लाग्दैन नि।
छैन भन्दैन।
त्यो के हो भन्नुहुन्छ भनेदेखि त्यो नाराको बालेन बालेन भन्नु र त्यो सभ्य तरिकाले अहिलेको नारा त्यस बेलाको हो नारा, त्यो फलानो चोर देश छोड भन्ने त्यो स्थिति नआएको हुनाले बालेन बालेन भनेर उनीहरूलाई गाली गरेको हुन्थ्यो। अहिले मैले तपाईँलाई के भने भनेदेखि जुन दिन हाम्रो राष्ट्रिय एकता बचाउन के अरे सभ्यता, आस्था र संस्कृतिलाई लिएर आफ्नो राष्ट्रिय एकता बचाउँ, राष्ट्र बचाउँ र यो राष्ट्रलाई बेच्ने यो व्यवस्था हटाउँ भन्ने नारा लाग्छ, त्यो दिन जुन शक्तिले बालेनलाई त्यहाँ पुर्यायो जुन शक्तिको आधारले कङ्ग्रेस अहिले सबैभन्दा ठुलो पार्टी छ, जुन शक्तिले स्वतन्त्र पार्टीलाई 21वटा सिट दियो, त्यो शक्ति सडकमा आउँछ। अनि आफ्नो शक्ति त्यहाँ गएपछि त्यो शक्तिसँग तपाईँ टाँसिनु भएन भने तपाईँको राजनीति सिद्धियो कि सिद्धिएन? तपाईँ मात्रै एक्लै लिन्टिङ लिन्टिङ हुन्छ नि त। अगर कङ्ग्रेसले त्यस्तो नारा लाग्दाखेरि कङ्ग्रेस त्यहाँ गएन भनेदेखि कङ्ग्रेस पार्टी भनेको कि बुढा नीलकण्ठ कि हाम्रो शेखर बसेको घरमा या गगनको घरमा त्यहाँ मात्रै बोर्ड हुन्छ, अरू कहीँ पनि बोर्ड हुँदैन। जसरी अहिले हाम्रो के अरे टङ्कप्रसादजीहरूको पार्टीको नाम के अरे प्रजा परिषदको अहिले के छ?
प्रजा परिषद
नाम मात्रै, नाम निशाना पनि छैन।
नामो निशाना छैन,
अस्तिसम्म पञ्चायत टाइममा त बोर्ड शुद्ध थियो। त्यस्तै हुन्छ।
अब छैन
किनभने जनता उता लागिसकेपछि तपाईँ के गर्नुहुन्छ? त्यो शक्ति नै, त्यो राष्ट्रिय शक्ति त्यो हो क्या। राष्ट्रको शक्ति नै तपाईँको सभ्यता, आस्था र एकतामा छ नि त। त्यो चिज फोडेको हुनाले अहिलेसम्म यिनीहरूले मोज गर्न सकेको छ।
भनेपछि त्यही
आज मैले के अनुभव गरेँ तपाईँलाई भने नि, हिजोदेखि राजा आऊ देश बचाउको नारा कम हुँदै हुँदै गएर आज सुन्न छोडिन्छ।
अलिक गौण भयो त्यो। अलिक
अब अहिले यिनीहरूलाई गाली गर्ने, यिनीहरूलाई भगाउने कुरा भइराखेको छ। जुन दिन जसरी चुच्चे नक्सा क्रिएट भयो राजनीति हिसाबले, त्यो क्रिएट हुँदाखेरि जो मान्छे सडकमा जाँदैन त्यो राष्ट्र विरोधीमा दर्ता हुन्छ नि। त्यो चाइनाको नजरमा, भारतको नजरमा, अमेरिकाको नजरमा त्यो नेता रहँदैन नेपालको। आज बाबुरामलाई कसैले टेर्छ? झलनाथले कसैलाई पुज्छ? कि माधव नेपाललाई कसैले टेर्छ? एउटा इन्डियन सानो पब्लिकले पनि यिनीहरूलाई मान्छे गन्दैन। त्यही हाल त्यो नारा जुन दिन उठ्छ त्यही हाल शेरबहादुरको हुन्छ, त्यही हाल ओलीको हुन्छ, त्यही हाल प्रचण्डको हुन्छ। म पनि यो देशबाट यो व्यवस्था हटोस्, यहाँ राष्ट्रिय एकता होस्, यहाँ सही रूपले प्रजातन्त्र होस्। यो जुन जसले प्रजातन्त्रको विकल्प अझ सुदृढ प्रजातन्त्र हो त्यो मान्छे नालायक हो। आफू राजनीति गरेर सुदृढ बनाउन नसक्ने कस्तो चाहिँ के अरे बलियो प्रजातन्त्र हुन्छ?
म अझ अलिकति क्लियर हुनु चाहेँ श्याम दाई, यो स्टेट पावरले अब बालेन शाहलाई नेसनल पावर बनाएर एक्ट गराउँछ त यो पपुलारिटीको आधारमा?
कुन पावर भन्नुभयो? स्टेट पावर भने त गभर्मेन्ट हो नि त।
गभर्मेन्ट हो, मतलब उहाँको पछाडिको जति पपुलारिटीको पावर छ नि त्यसले चाहिँ अहिले त उहाँ त महानगरपालिकाको एउटा मेयर हो, उहाँको हैसियत भनेको त्यही हो होइन। अब उहाँलाई चाहिँ एउटा नेसनल लेभलमा अपग्रेड गर्नको लागि उहाँको पपुलारिटीले काम गर्छ त भन्नु?
सुन्नुहोस्, उहाँ बल्ब हो क्या, बल्ब हो। बल्बलाई बिजुली नभइकन, पावर नभइकन बल्दैन। बल्छ त?
बल्दैन,
लाइनमा पावर इलेक्ट्रिसिटी छैन भने जस्तो सुकै बल्ब लाए पनि बल्दैन हो। अहिले तपाईँलाई एलइडी बल्ब आउँछ जसले तपाईँलाई पावर सेभ गर्छ, जसले बेसी पर्फर्मेन्स गर्छ, जसको लाइफ बेसी हुन्छ, जसको लाइट बेसी हुन्छ, त्यस्ता बल्ब छन्। त्यस्ता किसिमको बल्ब हो क्या बालेन भनेको।
बालेन
तर त्यो जुन पावर हो त्यो त जनताको सपोर्ट हो नि त, इलेक्ट्रिसिटी भनेको त।
पपुलारिटीको पावर त्यही हो।
त्यो चिज सडकमा आइसकेपछि त्यो बल्ब बल्नु छ भने त्यही सडकमा आउनु पर्यो नि, जहाँ पावर छ त्यहीँ नगइकन त्यो बल्ब बल्छ त। तपाईँले लाइन झिकेर अर्कोतिर लगाइदिनु भयो भने त्यो बल्ब त त्यहाँ त्यहीँ लगेर बल्ब पनि सार्नु पर्यो, अनि मात्रै तपाईँको त्यो बल्ब बल्यो नि, नभए त्यो त युजलेस हो नि त। मैले अघि तपाईँ हाम्रो कुरा हुँदाखेरि मैले के भन्न जनतालाई बुझाउन खोजेको भनेदेखि जुन शक्ति सडकमा गइसकेपछि जसको जसको त्यो लाइफ लाइन हो, त्यो हर डेमोक्रेट्सहरूको लाइफ लाइन हो त्यो। त्यसमा कङ्ग्रेस पार्टी नेतृत्व अलग बस्न सक्दैन। तर अगर अलग हो भने त्यो कङ्ग्रेस पार्टीबाट अलग हुन जान्छ, त्यस्तो अवस्था आउँछ। जस्तो अहिले पुराना कङ्ग्रेसियाहरू, पुराना नेताहरू उहाँहरूले कङ्ग्रेस छोडेर बाहिर बस्नुभएको छ। किनभनेदेखि उहाँहरूको लागि चाहिने जुन ऊर्जा हो त्यो ऊर्जा अर्को ठाउँले अर्कोले कब्जा गरिदियो। अनवान्टेड एलिमेन्ट्सहरू जो बीपीले भन्नुभएको छ, सुकिला मुखिला सुकुल गुन्डाहरूले चाहिँ कब्जा गरेको हुनाले त्योसँग सद्य मान्छे बस्न सकेन। सद्य मान्छे त के अरे भट्टीमा बसेर जाँड खान त सक्दैन नि त।
गोजीमा पैसा हुनु पऱ्यो खानलाई।
होइन होइन होइन, पैसा भए पनि खाँदैन। म पनि ड्रिङ्क गर्छु, आफ्नै कोठामा गर्छु। पहिले म पनि हर्फाउन मौला भएर म रेस्टुरेन्टमा खान्थेँ, मलाई पनि मजा आउँथ्यो, साथीभाइहरू छ खाना। अब अहिले मेरो स्ट्याटसले दिँदैन, मेरो उमेरले दिँदैन, म खान्छु, घरमा खान्छु, आफ्नो इज्जत त राख्नु पऱ्यो नि,
पऱ्यो
पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो।
त्यो स्टेजमा छन् अहिले हाम्रा पुराना नेतृत्वहरू, यो कङ्ग्रेसका या डेमोक्रेट्सहरूको। तिनीहरूलाई ऊर्जा आउँछ अबको यो आन्दोलनले।
ओके,
भन्न खोजेको त्यो हो है। त्यसरी हामीले सोच्यौँ भने परिवर्तन टाढा छैन। त्यसैले पनि यस्ता बाइफाले वक्तव्यहरू हामी नेताहरूबाट सुन्छौँ, त्यसको लक्षण त्यो हो क्या। तपाईँलाई जब ठुलो ज्वरो आउँछ नि, 106 107 जब पुग्छ, 5 पुग्छ, 4 पुग्छ, तपाईँलाई पानीपट्टि लगाउने बेला हुन्छ, त्यस बेलामा बिरामी बरबराउँछ, ऊ होसमा हुँदैन, बरबराउँछ। आजको 12 बुँदेको हालत त्यो छ। सिर्फ नारा ठिक भएन हामी भन्दैछौँ, तर मलाई आजदेखि के खुसी लागेको छ भने नाराले सही मोड लिँदैछ। त्यो फाइनल मोड चाहिँ लिन्छ कि लिँदैन त्यो हेर्न बाँकी छ। त्यो फाइनल मोड अघि मैले भनेको नारा हो।
अब हामी अर्को विषयमा प्रवेश गरौँ। यो कर्णाली डेभलपमेन्ट ब्याङ्कका एक्स चेयरम्यान राजेन्द्र वीर राय भन्ने चाहिँ हिजो हाम्रो नेपालको केन्द्रीय अनुसन्धान ब्युरोले समातेर राखेछ। उहाँको माथि चाहिँ कति पैसाको हिनामिनाको आरोप छ भने करिब करिब 5 अरब रुपियाँ हिनामिना गरेको भन्ने छ। अब यो सायद यो स्टेटले चाहिँ उहाँको फेभरेबल मान्छे परेन कि उहाँलाई समातेर ल्याएछ, फेभरेबल भएकाहरूलाई त भगाएको छ। जस्तो उदाहरणलाई जीबी राईलाई खै ल्याएको, आजसम्म ल्याएकै छैन, ल्याऊ ल्याऊ भनेर त कराइरहेछ। त्यस कारण यो राजेन्द्र वीर राई यो कर्णाली डेभलपमेन्ट ब्याङ्कमा 5 अरबको घोटालाको विषयमा तपाईँले नोटिस गर्नुभएको छ?
उसको अफिस चाहिँ कहाँ थियो?
नेपालगञ्ज,
नेपालगञ्ज होइन? त्यहाँबाट त
बाँकेको सदरमुकाम नेपालगञ्ज,
बोर्डर पार गर्न त टाइम लाग्दैन अघि।
पक्राउ पनि बेलियाबाटै पक्राउ गरेछ।
त्यही त म भन्दैछु त, त्यो के हुनसक्छ, दुईवटा चिज हुनसक्छ। पक्रेर ल्याउनु त राम्रो हो, केही न केही वसुल होला
त्यो त सरकारको फेभरमा परेन कि त्यसैले पक्रायो हो कि
होइन। के भनेदेखि अरू चाहिँ किन पक्राउ पर्दैनन् भन्ने जेनरल एउटा कन्सेप्ट हो होइन।
परेनन्? हजुर।
अहिले अरू किन पक्राउ परेनन् भने त्यसबाट उसले भागिदिएको होला। यो बिचरा तराईवासी पर्यो होइन, मधेसे मूलको राई भनेको यादव हो या मुसलमान हो, दुईटामा एउटा हो कि होइन, या तेस्रो पनि छ भने मलाई थाहा छैन। त उसलाई भाग्न पनि इन्डिया सजिलो, इन्डियामा उसको केही न केही लिङ्क पक्कै पनि होला, नागरिकतै होला, अरू त कुरा के छोड्नुहोस् नि। उसले यो पचाएर लिएर गयो, यहाँ सेयर पाउनेले पाएन, त्यस कारणले उसलाई कसैले पनि सुरक्षा दिएन। त्यो कुरा सही तपाईँले भन्नुभयो, त्यो हो नै। तर त्यसको बावजुद पनि एउटा भए पनि 4 अरब 5 अरबको पनि एउटा दोषीलाई समातेर ल्यायो भने पनि हाम्रो नेपालीको पैसा खाएको हो त्यसले, होइन?
अवश्य पनि।
त्यो पैसा चाहिँ केही न केही वसुल होला भन्ने हामी सोचौँ। त्यो डिपोजिटहरूले केही फिर्ता पाउला, त्यतापट्टि जाउँ हामी।
आज हाम्रो यो अन्तर्संवादको अन्तिम विषय छ हाम्रो आज रातो मच्छेन्द्रनाथको भोटो जात्रा सम्भवतः अहिले सम्पन्न हुँदैछ। यो मच्छेन्द्रनाथको भोटो जात्रा भनेको हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिसित गाँसिएको एकअर्कामा चाहिँ यो इन्टरडिपेन्डेबल कुरा हो। यसको कल्चरल इम्पोर्टेन्सी के छ हाम्रो अभियान र यो भोटो जात्राको?
हामीले एउटा राष्ट्रलाई एक सूत्रमा बाँध्ने के चाहिँ छ त मन्त्र भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यहाँ अहिले राष्ट्रपति जाँदैछन् राष्ट्र प्रमुखको हैसियतले, प्रधानमन्त्री पनि अवश्य जान्छन् त्यहाँ। त्यहाँ गएनन् भने एउटा सांस्कृतिक विद्रोह हुन्छ नेपालमा, काठमाडौँमा। त्यो यिनीहरू खप्न सक्दैन। त्यसैले हाम्रो जुन अभियानको एउटा मूल पोइन्ट हो कि देशलाई एक सूत्रमा बाँध्न सक्ने सभ्यता, आस्था र संस्कृति मात्रै हो।
पाटो
त्यसैको लागि राज संस्थाको जरुरत हुन सक्छ, किनभने पार्टीबाट त्यो चिज सम्भव भएन, पार्टीले त्यसलाई टुक्रा टुक्रा पार्यो। यो हाम्रो भनाइको पुष्टि यसले दिँदैछ। किन राज संस्थाको चाहिँ त्यस बेला जरुरत हुन्छ भने हाम्रो संस्कृति बेग्लै किसिमको संस्कृति छ। काठमाडौँमा जुन हामी आस्थाको कुनै किसिमको फङ्सन गर्छौँ या त्यसमा सहभागी हुन्छौँ, त्यो राष्ट्रिय स्तरको हो। त्यो 3 करोडमा त्यसको असर पर्छ। जस्तो आज रातो भोटोको जुन जात्रा हो त्यो काठमाडौँ बाहिर त कसैले पनि मनाउँदैन, त्यस कारणले काठमाडौँभित्रलाई मात्रै छुट्टी दिन्छ नि त। काठमाडौँ बाहिर छुट्टी त एनाउन्स त गरे त छैन।
छैन, काठमाडौँ भ्यालीलाई मात्रै।
तर के छ भने त्यहाँ राष्ट्र प्रमुख र सरकार प्रमुख दुइटै, त्यति मात्रै होइन, ठुल्ठुला अफिसरहरू, आफ्ना विभागीय प्रमुखहरूको पनि त्यहाँ उर्दी हुन्छ। तपाईँ त यहीँ काठमाडौँकै हुर्किएको मान्छे
काठमाडौँको हजुरको चारवटा जात्रा छ जो काठमाडौँ भ्यालीलाई मात्र छुट्टी पाउँछ।
हो,
एउटा आजकै भोटो जात्रा भयो, अर्को गाई जात्रा, अर्को घोडे जात्रा, अर्को इन्द्र जात्रा।
हो कि होइन?
हो
त्यसले हाम्रो काठमाडौँसँग पुरा नेपाललाई जोडेको छ नि। किनभने राष्ट्र प्रमुख र सरकार प्रमुख र अरू अङ्गका प्रमुखहरूको त्यहाँ अनिवार्य उपस्थिति हुन्छ। यस्तो संस्कृत भएको देशमा तपाईँ अन्दाज गर्नुहोस् त, यो आस्था नमान्ने कुनै जातिको धर्मको राष्ट्र प्रमुख भयो या सरकार प्रमुख भयो भने त्यसलाई त्यहाँ स्वीकार गर्दैन जनताले। त्यसकारण पनि हाम्रो विशेष अवस्थाको देश हो यो, विशेष संस्कृतिको देश हो, त्यसको लागि राज संस्था जरुरत छ भन्ने मान्छे म हो। त्यस किसिमको नारा लाग्नुपर्छ भन्ने कुरा म भन्दैछु। फेरि संयोग हेर्नुहोस् न, आज सडक तातेको बेलामा यो चिजको विषयमा हामीले बोल्न मौका पायौँ, आस्था र संस्कृतिको विषयमा।
पाएँ। कोरिलेसन्स यो एकअर्कामा चाहिँ मिल्दोजुल्दो
ठ्याक्कै अहिले हाम्रो कुराको असर पर्छ सुन्नेलाई, हो कि?
एकदम समय सन्दर्भ भयो।
अर्को पनि हामीलाई पनि यसको एउटा हाम्रो अभियानसँग पनि सम्बन्धित भएको हुनाले हाम्रो अभियानलाई पनि यसले शक्ति प्रदान गर्छ, सपोर्ट प्रदान गर्छ। यसले पनि हामीले जुन हिजो भन्यौँ हाम्रो अन्तर्संवादमा, हामीहरू बिचमा भएको संवादमा कि अब नारा राष्ट्रिय एकता बचाउनको लागि हाम्रो संस्कृति, सभ्यता र आस्थालाई चाहिँ जोगाउनुपर्छ। त्यसको लागि सबै एक हुनुपर्छ, राज संस्था शुद्ध सडकमा आउनुपर्छ भन्ने जुन दिन नारा लाग्छ, मेरो विचारमा कुनै नेपाली घरमा बस्न सक्दैन, कुनै नेपाली बस्न सक्दैन। त्यो एउटा राष्ट्रिय एकताको पुनर्जागरण हुन्छ। जस्तो सनातनीहरूको पुनर्जागरण, पुनरुत्थान भयो अस्ति तपाईँको कुम्भ मेलामा 25 देशबाट 67 करोड पार्टिसिपेसन, सहभागीहरूले त्यहाँ आफ्नो आस्था प्रकट गरे।
कुम्भ मेला
त्यस्तै मेला कुम्भ मेला हुन सक्छ यो आन्दोलन। यो मौका कसैले नचुकाउनु, कुनै नेताले नचुकाउनु। म त शेखरलाई पनि नचुकाऊ भन्छु। कङ्ग्रेसका जति पनि 9 लाख क्रियाशील सदस्य छन्, जुन दिन यो नारा लाग्छ तिमीहरू सबै घर घरबाट सडकमा आऊ भन्छु। कसलाई आफ्नो आस्था बचाउनु छैन। आस्थाको कारण दुनियाँमा लडाइँ भएको छ। संस्कृति बचाउन जात जातमा लडाइँ भएको छ। संस्कृति त विभिन्न जातको बेग्लै बेग्लै हुन्छ नि,
हो।
तर सभ्यताले चाहिँ ती सबै संस्कृति, विभिन्न संस्कृति, विभिन्न आस्थालाई चाहिँ एक सूत्रमा चाहिँ हाम्रो सभ्यताले बाँधेको छ। सभ्यताको अहिले लडाइँ भइराखेको छ कट्टरपन्थी आतङ्कवादी मुसलमानहरूसँग हामी सनातनीहरू र जुज यहुदीहरूमाथि आक्रमण भइराखेको छ। त्यो एउटा अन्तर्राष्ट्रिय समस्या भएको छ। यो अन्तर्राष्ट्रिय लडाइँ हुँदैछ। यस्तो अवस्थामा हामी यो सद्बुद्धि दियो सबैलाई। आजको रातो मच्छिन्द्रनाथको जात्राले सबैलाई सद्बुद्धि के दियोस् भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृतिले मात्रै यो देश बचाउन सक्छ र अहिले यो 12 बुँदे व्यवस्थाले हामीलाई त्यसैमाथि प्रहार गरेर हामीलाई कमजोर बनाएको छ। यो जुन अहिलेको जुन सडकमा आन्दोलन भएको छ, विरोध भएको छ, त्यो शक्ति प्रदर्शन भएको छ, त्यसको मूल जरो चाहिँ यसले कायम गरिदियो, मूल नारा यो भइदियो भने यो धेरै दिन लाग्दैन। हेर्नुहोस्, त्यो विश्वास चाहिँ मैले मेरो आफ्नो आत्मविश्वास भएको हुनाले हाम्रो यो अभियानको एउटा मेन एजेन्डा त्यो पनि हो।